बजेटको जब हामीले कुरा गर्छौँ, यो अहिलेको बजेट इमान्दारीपूर्वक भन्नुपर्छ कि यसले हाम्रो जीवनमा परिवर्तन गर्न सक्दैन। हामीले जब भ्रष्टाचारको विरोध गर्छौँ अनि फेरि चाहिँ नि जवाफ आउँछ कि भ्रष्टाचार आज मात्रै भएको, हिजो भएको थिएन, हाम्राले मात्रै गरेका हुन्, तिम्राले गरेका थिएनन्, यस्तो जवाफ चाहिँ हामी पाउँछौँ। अहिले बजेटको कुरा पनि जब यहाँ छलफल भइराखेको छ कि हामीले सकारात्मक रूपमा लिनुको बदला जहाँ बजेटको कमजोरीहरूको बारेमा कसैले चाहिँ औँल्याउने अथवा चाहिँ औँला ठड्याउँदाखेरि यो अहिले मात्रै यस्तो बजेट आएको हो, अहिले मात्रै हामीले वितरणमुखी गरेको हो, अरूले गरेको थिएन भनेर टार्ने र जवाफ दिने खालका जुन कुराहरू आउँछ, यो हाम्रो लागि र हामी कसैको लागि पनि सुखद कुराहरू होइन। यो बजेटको जब हामीले कुरा गर्छौँ, यो अहिलेको बजेट इमान्दारीपूर्वक भन्नुपर्छ कि यसले हाम्रो जीवनमा परिवर्तन गर्न सक्दैन। देशमा अहिले जुन प्रकारको आर्थिक सङ्कट देखिँदै गएको छ, जुन प्रकारको मूल्य वृद्धि देखिँदै गएको छ, त्यसलाई रोक्नेतर्फ यो बजेट उन्मुख छैन। यो बजेट केवल निर्वाचन लक्षित छ, आगामी निर्वाचनलाई केन्द्रमा राखेर ल्याइएको छ। यो बजेटको स्रोत के हो, यसको कार्यान्वयनका आधारहरू के हुन्, कहीँ पनि स्पष्ट छैन। यो सदा झैँ बजेट अनुमान यति आम्दानी हुन्छ होला, अनि यति अनुदान पाइन्छ होला, यति ऋण लिइन्छ होला, त्यसको आधारमा चाहिँ बनाइएको छ। कति राम्रो कुरा छ कि एकै घन्टामा चितवन पुग्ने, तर त्यसका आधार के हुन्, स्रोत के हुन्? त्यस कारणले यस सबैबाट के देखिन्छ भने यो बजेट एउटा ललिपपको रूपमा मानिसहरूलाई भुल्याउने हिसाबले मात्रै गरिएको छ। हेटौडा कपडा उद्योगबाट उत्पादित लुगा चाहिँ अब सबैले लगाउनु पर्ने कति राम्रो कुरा जस्तो लाग्छ। आम मान्छेले सुन्दाखेरि कस्तो राम्रो कार्यक्रम ल्यायो सरकारले। त्यो उद्योग कहिले चल्ने हो, त्यो उद्योगले कहिले उत्पादन गर्ने हो, उद्योग चलाउने संयन्त्र के हो थाहा छैन। बरु सरकारले भन्नु पर्थ्यो, यी मैले अहिले शिरदेखि खुट्टासम्म, जुत्तासम्म, टोपीदेखि जुत्तासम्म मैले नेपाली उत्पादन लगाएर आएको छु। हेटौडा कपडा उत्पादन अथवा उद्योगले उत्पादन गरेपछि होइन, अहिले नै सबैले लाउने भन्ने व्यवस्था गरौँ न। यहाँ चाहिँ अरू स्वदेशी कैयौँ कपडा उद्योगहरू छन्, जुत्ता उद्योगहरू छन्, उनीहरूलाई प्रोत्साहित गर्ने कुरा गरौँ त, ल अनिवार्य गरौँ त। तर अब कहिले उत्पादन हुने, त्यो उद्योग कहिले चल्ने र कहिले उत्पादन हुने, अब त्यो चाहिँ अनिवार्य उपयोग गर्ने भन्ने जस्ता कुराहरू छ। त्यस कारणले इन्डक्सन चुलो बाँड्ने, इन्डक्सन चुलो बाँड्ने त गरिबलाई बाँड्ने होला नि। इन्डक्सन चुलो चलाउनको लागि त्यही प्रकारको वायरिङ चाहिन्छ। इन्डक्सन चुलो र वायरिङ भएर मात्रै भएन, विद्युत भएर मात्रै भएन, पकाउने भाँडो पनि त्यस्तै चाहिन्छ। कसले दिन्छ? त्यस कारणले यसबाट प्रष्ट देखिन्छ कि इन्डक्सन चुलो खरिद गर्ने अनि कमिसन चाहिँ लिइहाल्ने, अरू कुरा जे होस् भन्ने कुरा प्रष्ट देखिन्छ। यो कसैले छल्दा छलिने कुराहरू होइन। यसले देशलाई अग्रगतिमा लाने भन्ने भन्दा पनि मैले फेरि पनि भन्छु, यो परम्परागत ढङ्गले खालि वितरण गर्ने, कमिसन लिने र चुनावको लागि खर्च जुटाउने। र अहिले यति बेला उद्योगको लागि हदबन्दी सुविधा दिएको जग्गाहरू ऋण लिन पाउने, टाट उल्टियो भने, टाट पल्टियो भने बेचबिखन गर्न पाउने भन्ने व्यवस्था यहाँ किन गर्नु पर्यो? त्यो प्रष्ट देखिन्छ। त्यस प्रकारका कम्पनीहरूसँग, त्यस प्रकारका उद्योगहरूसँग डिल भइराखेको छ भन्ने कुरा प्रष्ट देखिन्छ। कुनै त्यस प्रकारका उद्योगहरूसँग अग्रिम समझदारी भएपछि यो विषय यहाँ घुसाइएको हो भन्ने कुरा यसै देखिन्छ। त्यसकारण मेरो आग्रह छ कि यो सकिन्छ भने यस्ता कुराहरू फिर्ता लिइयोस् र जे जति सकिन्छ सक्ने कामहरू गरियोस्।
कि यो बजेटमा हामीले सबभन्दा बेसी ध्यान दिनुपर्ने भ्रष्टाचार नियन्त्रणको कुरा, सुशासनको कुरा कहीँ पनि उल्लेख छैन। आज वैदेशिक रोजगारीमा जाने युवाहरूको कुरा मात्र होइन, मैले अस्ति पनि भनेको थिएँ, तीन तरिकाले युवाहरू आज देश छोड्न बाध्य छन् भने देशभित्र रहेका ठुलो सङ्ख्याका युवाहरू जो हाम्रो सिमाना पारी हाम्रा युवाहरूका लागि मात्र स्थापना गरिएको लागु औषध कारोबार केन्द्रको शिकार भएका छन्।
माननीयज्यू, समय सकियो।
त्यसतर्फ हामी कसैको ध्यान गएको छैन, यो बजेटको ध्यान आकर्षित हुन सकेको छैन। त्यसकारण म फेरि पनि भन्छु, यो बजेट पनि परम्पराभन्दा माथि उठ्न सकेको छैन र यसको कार्यान्वयनको कुनै सम्भावना छैन र त्यसमाथि पनि यो बजेट कार्यान्वयनको जुन बेला आउँछ त्यस बेलासम्ममा त अर्को निर्वाचन र अर्को सरकार बनिसकेको हुन्छ। खालि यो चाहिँ एउटा बहसको लागि बहस मात्रै हो।
यो बजेटले जनतामा जुन खुसियाली, उत्साह, आशा र भरोसा हुनुपर्ने हो त्यो देखिएको छैन। यो बजेट 30% शून्यको रूपमा आएको छ। वित्तीय लगानी विकास खर्च घटाएर अनि समृद्धि आउँछ, जनता सुखी हुन्छन्, खुसी हुन्छन् भन्ने कुरा चाहिँ गलत हो। त्यस कारणले गर्दा यो चुनावी 6 महिने बजेटको रूपमा प्रचार र नाराको रूपमा ल्याइएको स्थिति हो। यो निर्वाचन पश्चात अब आउने 6 महिनाभित्रै पूरक बजेट लिएर आउनुपर्ने स्थिति हुने भएकोले गर्दा अर्थतन्त्र खुम्चिएको स्थितिमा र आश्वासनहरू फुकेको स्थिति र विश्वास कायम गर्न नसक्ने अवस्था भएकोले गर्दा यो कुराको, सत्य कुराको प्रतिपक्षको तर्फबाट यो संसदमा कुरा राख्दा अनि नबुझ्ने अनि सरकारले जे आएको छ राम्रो राम्रो मात्रै छ भन्ने हो भने डाक्टरले तपाईँको जिउ सुन्नियो, औषधि दिन्छु, औषधि खानुस् निको हुनको निम्ति भन्दाखेरि म डाक्टर पनि जान्दिनँ, औषधि पनि जान्दिनँ, उपचार पनि गर्दिनँ भन्ने हो भने त्यस्तो अडानले कहाँ पुर्याउँछ? कहाँ पुर्याउँछ भन्दा जीवनलाई, आफ्नो जीवनलाई कम बनाउने र दुःख बाहेक अरू के हुन्छ? त्यसैले गर्दाखेरि जनताले यो बजेट मूल रूपमा कसलाई बढी पोसेको छ भन्ने हो भने हुने खानेहरूलाई पोसेको छ। यो बजेट कसलाई पोसेको छ भन्दा निजी क्षेत्रलाई बढी पोसेको छ। किसानको पेन्सनको कुरा ठिक हो, तर बजेट कहाँ छ पेन्सनमा? इन्डक्सन चुलोको कुरा आएको छ, गाउँ गाउँसम्म विद्युतको लाइनले इन्डक्सन चुलोले उपयोग पाउँछ। अहिले भन्ने हो भने बेला बेलामा अहिले पनि लोड सेडिङको अवस्था छ, तर भविष्यको कुरा गर्न सकिन्छ।
तर अहिले यो लोभ्याउने गुलियो नाराको रूपमा मात्रै आएको छ भने मलाई लागिरहेको छ। सामाजिक सुरक्षा भत्ता कसले पाउनु पर्ने? असहायले पाउनु पर्ने, कमजोरले पाउनु पर्ने, गरिबले पाउनु पर्ने। अरबपतिले पनि त्यो सामाजिक सुरक्षा भत्ता यदि लिन्छन् भने त्यो सामाजिक सुरक्षा भत्तालाई बढाउनु पर्ने हो। त्यो बढाउन नसकिएको एउटा स्थितिमा अर्थतन्त्रको अहिलेको अवस्थालाई ध्यानमा राखेर यो कदम चालिएछ भने मलाई लाग्दैन। ठुला उद्योगहरूले राहत पाउने, साना उद्योग मर्ने, साना उद्योगहरू के गर्ने, राष्ट्रिय उद्योगले के गर्ने, घरेलु उद्योगले के गर्ने, के छ सुविधा? यही कुरासँग जोडिएर विकासका अधुरा योजनाहरू जुन पुरा भएका छैन, त्यहाँ पर्याप्त बजेटको व्यवस्था गरिएको छैन। तर यस्तो यस्तो योजना आउँछ कि अर्थमन्त्रीज्यू काठमाडौँबाट चितवन एक घन्टामा के हेलिकप्टरमा झुन्डिएर जानुहुन्छ कि चत्राबाट सगरमाथाको फेदमा योजना त आयो, हेलिकप्टरमा झुन्डिएर जानुहुन्छ? के भन्न खोज्या हो? कति बजेट छुट्याइएको हो? के योजना हो? त्यसले गर्दाखेरि हावादारी हिसाबले प्रस्तुत भएर अनि यही नै ठिक हो, यही नै सत्य हो भन्ने हो भने के भन्न सकिन्छ? कसरी समर्थन गर्ने? मैले देखिरहेको छु स्वास्थ्य र शिक्षाबाट सरकारले निजी क्षेत्रलाई मात्रै जिम्मा लाउन खोजेको हो कि के हो? जिम्मेवारीबाट पन्छिन खोजेको हो कि किन बजेट बढाइएन? यही सँगसँगै जोडिएर भन्न चाहन्छु, जुन ठाउँमा केही पनि पूर्वाधार छैन त्यहाँ मेडिकल कलेजको लागि बजेट जाने, तर जहाँ भौतिक संरचना पूर्ण रूपमा सम्पन्न भएको छ पूर्वाञ्चल विश्वविद्यालयको, त्यहाँ मेडिकल कलेजको निम्ति सञ्चालन खर्च मात्र दियो भने मेडिकल कलेज चल्छ। किन नसोच्नु भयो होला? के थाहा छैन शिक्षा मन्त्रीज्यूलाई? यस्तै कृषि उत्पादनमा उत्पादन योग्य जग्गा खण्डीकरण गर्ने अनि उत्पादन बढ्छ भन्ने, खण्डीकरणबाट उत्पादन बढेछ, कहाँ बढेछ? त्यस कारणले किसानको हितमा काम गर्ने सन्दर्भमा भन्ने हो भने मल बिउ लगायत कुराहरू एकैछिन है, मल बिउ लगायतका कुराहरू दिनुपर्छ र बजेट केन्द्रित किसान मैत्री बनाउनु पर्छ भन्ने मलाई लागिरहेको छ।
मान्य सदस्य,
अर्कोतर्फ कर्मचारीको तलब न्यून रूपमा बढेको हो, मजदुरको तलब कहिले बढ्छ? सरकारसँग जवाब चाहन्छ मजदुरहरूले। यस्तैसँग स्थानीय विकास पूर्वाधार विभाग खारिज गरेर जुन विगत सरकारले तुइन विस्थापन झुलुङ्गे पुलहरूको निर्माण गरेको थियो, अब कि त्यो बाटो बन्द गरिएको हो, आवश्यकता नभएर हो या के हो, यसप्रति मैले दुःख व्यक्त गर्न चाहन्छु।
मान्य सदस्य।
धन्यवाद।
भोटको आधारले, आकारको आधारले ठुलो पार्टी हुनुहोला, तर जनताबाट धेरै टाढा भइसक्नु भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको पचासौँ लाख युवकहरू धेरै पैसा कमाउनको लागि होइन, केवल परिवार पाल्नको लागि मात्रै अरबको मरुभूमि र मलेसियाको जङ्गलमा रगत पसिना बगाउन बाध्य छन्। त्यहाँ अलिअलि पैसा तिरेर जान सक्ने मानिसहरू गएका छन्। दिल्ली, पन्जाब, गुजरातमा गएर परिवार पाल्नको लागि, पेट पाल्नको लागि नारकीय जीवन बिताउन बाध्यहरूको सङ्ख्या कसले उल्लेख गरेको छ, कसले हिसाब राखेको छ? अस्ति प्लेनमा एउटा भर्खर पास आउट भएको इन्जिनियरलाई भेटिराखेको थिएँ। उसले भन्दै थियो कि दाई, मेरो ब्याजमा 96 जनाले पास गरेको, झन्डै 80 जना त विदेश गइसके भने। पैसा नभएका, सिप नभएकाहरू, बल मात्रै भएकाहरू पेट पाल्नको लागि दिल्ली, पन्जाब, गुजरात जानुपर्ने, अलिअलि पैसा ऋण काट्नसम्म सक्नेहरू मलेसिया र अरब जानुपर्ने अथवा खाडी मुलुक जानुपर्ने, अनि योग्यता क्षमता भएका राम्रा पढेकाहरू युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूमा जानुपर्ने। यो स्थितिले देशको के तस्बिर देखाउँछ? त यो युवाहरूलाई देशभित्रै गरी खाने वातावरणको निर्माण गर्नेतर्फ हाम्रो नीति तथा कार्यक्रमले कहाँनिर छोयो? उनीहरूलाई कहाँनिर छुन्छ, कहाँनिर भेट्छ? अस्ति भर्खरै हामीले कोरोनाको सामना गऱ्यौँ। अस्पताल जाँदाखेरि घर जग्गा जान्छ भन्ने डरले मानिसहरू घरमै मर्नु पर्यो। अस्पतालमा गएकाहरू अस्पतालमै मरे, उनीहरूको ज्यान मात्रै गएन, घर जग्गा पनि गयो। हाम्रोतिर मानिसहरू भन्छन् कति अस्पतालहरूमा जाँदाखेरि मानिस बेहोस भएपछि अस्पताल जानु पर्यो, अस्पतालले उपचार गरेर निको पार्छ, होसमा ल्याउँछ, बिल सुनेपछि फेरि बेहोस हुनुपर्छ भनेर भन्छ।
माननीयज्यू, समय सकियो।
जनताको स्वास्थ्यको बारेमा हाम्रो नीति कार्यक्रमले कहाँनिर छोयो? त्यसकारणले यस्ता विषयहरूमा हामी सबैको ध्यान जाओस् भन्ने म चाहन्छु। मलाई जहाँसम्म लाग्छ मेरो 5 मिनट पुगेको छैन, किनभने मैले यति बोलेपछि 5 मिनट पुग्छ भन्ने म अभ्यस्त भइसकेको छु, तर पनि धन्यवाद।